अर्घाखाँची बस दुर्घटनामा घाइते भएकी यी नानी आमा भोक लाग्यो भन्दै रोइरहेकी छिन्। अहिले अर्घाखाँची शोकमा डुबेको छ। आजको दुर्घटना इतिहासको कालो दिन बनेर आयो अर्घाखाँचीको लागि। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 6 घुम्ती नरपानी बीचको सडक खण्डमा सन्धिखर्कदेखि बुटवलका लागि आज दिउँसो 1:30 बजे छुटेको लु 2 ख 2148 नम्बरको यात्रुवाहक बस दुर्घटनामा परेको छ। बस दुर्घटना हुँदा जम्मा 19 जनाको मृत्यु भएको छ। अहिलेसम्म 10 जना पुरुष र 7 महिला गरी 17 जनाको घटनास्थलमै मृत्यु भएको खबर प्राप्त भएको छ भने एकजना यात्रुको स्वास्थ्य चौकी डाँडामा उपचारको क्रममा मृत्यु भएको छ। यसैगरी बस धनीको बुटवलमा उपचारको क्रममा मृत्यु भएसँगै दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 19 पुगेको जानकारी प्राप्त भएको छ। मृत्यु हुनेमा अर्घाखाँची सन्धिखर्क 7 कालीचौरका 18 वर्षीय मायापुरी, सोही ठाउँका 10 वर्षीय मनिका खड्का, सीतगङ्गा 2 सितपुर झिर्राका 27 वर्षीय सीता बस्नेत र बस चालक करिब 30 वर्षीय बसन्त छेत्री रहेका छन्। अन्य मृतकको शनाखत हुन सकेको छैन। उक्त बस सडक खण्डदेखि नरपानीको कालाखोलामा 500 मिटर तल खसेको प्रत्यक्षदर्शी स्थानीयहरूको भनाइरहेको छ। बस सडकबाट करिब 500 मिटर तल खसेको छ। सडक भाँसिएर सडकबाट तल खसेको थियो। बसमा कुल यात्रु सङ्ख्या 31 जना रहेको प्रहरीले जनाएको छ। तस्बिरमा देख्नुहुने यो नानीलाई प्रहरीको काखमा छिन्। बिचरा भोक लाग्यो भन्दै चिच्याउँदै मम्मी मम्मी भनेर बोलाउँदै छिन्। यी नाबालिकालाई आफ्नी भगवान रूपी आमा कहाँ र कस्तो अवस्थामा छिन् भन्ने थाहा छैन। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला। यो भिडियोलाई लाइक गर्नुहोला र मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला है त। धन्यवाद।